मेरो त नेपालीमा
नेपालीमा
मेलना राईहरू।
मेलिना राई हो। ल, मेलिना राई चाहिँ तपाईँको फेभरेट एउटा गायिका हुनुहुन्छ होइन?
हजुर।
उहाँको एउटा गीत गुनगुनाउनु न, पक्कै आउँछ होला। कुन आउँछ?
मलाई
हुन्छ, सम्झिनु न।
हुन्छ, एउटा गाउँछु नि त।
हुन्छ, ल, हस्।
Hang Online TV present.
सेवारो नमस्कार, सम्पूर्ण हाङ अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म सुमन कुरुम्बाङ। विशेष गरेर सधैँ चाहिँ तपाईँहरूमाझ नयाँ पाहुनाको साथ म आउने गर्छु। आज पनि म एकजना नयाँ पाहुनाको साथमा म उपस्थित भएको छु। आज म ताप्लेजुङको साँगु बजार भनौँ, साँगु गाउँ साइडमा छु। आज एकजना मैले बाटोमा हिँड्दा हिँड्दै चेली भेटेको छु। उहाँ चाहिँ यहाँ साँगु बजारमा पढ्दै हुनुहुँदो रहेछ। अहिले बाटो हिँड्ने क्रममा उहाँहरूसँग भेट भयो उहाँसँग, अनि थोरै उहाँसँग केही कुरा गर्नको लागि मैले उहाँलाई अनुरोध गरेर चाहिँ मैले रिक्वेस्ट गरेर आज उहाँसँग केही कुराकानी गर्ने जमर्को गरेको छु। ढिलो नगरी उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्ते।
के छ, आरामै हुनुहुन्छ?
आरामै छु।
अनि के छ, अहिले स्कुलबाट आउँदै गर्नुभयो हो?
हजुर।
स्कुलबाट आउनुभएको। हजुरको नाम के होला, परिचय भनिदिनुहोस् न, हाम्रो दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ।
मेरो नाम सुबिसा लिम्बू।
के लिम्बू भन्नुभयो?
सुबिसा।
सुबिसा लिम्बू। ए, अनि अहिले कतिमा अध्ययनरत हुनुहुन्छ?
10मा।
10मा अध्ययनरत हुनुहुन्छ। अनि के छ अहिले, अब यतातिर त खासै त्यति कोरोनाको असर छैन होला गाउँघरतिर होइन?
हजुर।
तपाईँको यसो गरौँ न, यो बुक चाहिँ राखौँ न ल, एकछिन उ गर्नु त, यो बुक राख्नु, तपाईँको काँध गल्छ।
हुन्छ।
अनि घरमा को को हुनुहुन्छ हजुरहरू?
मम्मी, म, बाबा, बोजू।
हजुर हजुर। ए, अनि तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म अहिले चाहिँ
20 वर्ष पुग्नुभयो। ए, यहाँ जुन वार्डहरूले के हेरिरहेछ तपाईँलाई अहिलेसम्म? त्यस्तो केही सहयोगहरू, भत्ताहरू आउने गरेको छ?
हजुर।
आउने गरेको छ नि। अनि घरमा अहिले चाहिँ को को हुनुहुन्छ भन्नुभयो?
मम्मी, म, बाबा, बोजू।
ए ए ए अहिले हजुरको पढाइ भनेपछि 10मा, 10 क्लासमा पढ्दै हुनुहुन्छ।
10मा। हजुर।
तपाईँ के लिम्बू भन्नुभयो?
नुयाङ।
याक्थुम्बान पामा चिजी बोल्नुहुन्छ? याक्थुम्बान
आउँदैन।
आउँदैन? अब सिक्नु पऱ्यो नि त होइन, आफ्नो भाषा हो, लिम्बू भाषा नि बोल्नुपर्ने हुन्छ।
हजुर।
विशेष गरेर अब अहिले 10मा, अहिले स्कुल लागिरहेछ।
हजुर।
ए, एक्जाम त अब अलि पछि नै होला होइन?
हजुर।
एक्जाम त अहिले टेस्ट भएको छैन होला। अनि भन्नुहोस् तपाईँ अब गीतहरू गाउनुहुन्छ कि गाउनुहुन्न? नेपाली गीतहरू त अलिअलि पक्कै आउँछ होला होइन?
हल्का। हजुर।
एउटा कसको गीत गाउनुहुन्छ, गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई। हुन्छ, तपाईँले अप्ठ्यारो नमानी गाउनुहोस् न।
मेरो त नेपालीमा
नेपालीमा
मेलना राईहरू।
मेलिना राई हो। ल, मेलिना राई चाहिँ तपाईँको फेभरेट एउटा गायिका हुनुहुन्छ होइन?
हजुर।
उहाँको एउटा गीत गुनगुनाउनु न, पक्कै आउँछ होला। कुन आउँछ?
मलाई
हुन्छ, सम्झिनु न।
हुन्छ, एउटा गाउँछु नि त।
हुन्छ, ल, हस्।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास तोड्यौ अरे। यति नै।
थोरै मात्र। ल, एकदमै मिठो स्वर पनि राम्रो रहेछ, मजाले गाइदिनु भयो। अनि अब तपाईँको चाहिँ के छ लक्ष्य, अब पढेर म के गर्छु होइन, भविष्यमा के गर्छु भन्ने हजुरको के छ लक्ष्य?
मेरो इन्जिनियरिङ।
इन्जिनियरिङ क्लास है। म हजुर चाहिँ अब भविष्यमा इन्जिनियर गर्ने हजुरको
हजुर। हजुर।
लक्ष्य लिनुभएको छ।
हजुर।
के छ तपाईँले पढ्दाखेरि चाहिँ तपाईँ अहिले यो एउटा शारीरिक उमा तपाईँ यो हुनुहुन्छ, बाबा मम्मीहरूले बाहिर गाउँबाट होइन, जस्तो साथीभाइहरूले कस्तो खालको रेस्पोन्स दिनुहुन्छ तपाईँलाई?
नराम्रो गाली कसैले त्यस्तो यताउता त्यस्तो त गर्नुभएको छ?
अह, सबैले राम्रै गर्नुहुन्छ।
राम्रै भन्नुहुन्छ। के छ अब तपाईँलाई बुवा मम्मीहरूले त पढेर यतिसम्म हुन सक्सेस यहाँ यो त्यो के भन्नुहुन्छ? राम्ररी पढ यहाँ त्यहाँ के भन्नुहुन्छ?
अँ, राम्ररी पढ्नु भन्नुहुन्छ, भविष्य आफै बनाउनु भन्नुहुन्छ। छैन, मम्मी बाबाले गर्नुहुन्छ।
त्यस्तो छैन। ए बाबा मम्मीहरूले चाहिँ सपोर्ट फुल्ली गर्नुहुन्छ है।
हजुर।
खुसी लाग्यो। तपाईँ आज चाहिँ 17 वर्षको उमेरमा हुनुहुन्छ।
हजुर।
गाउँतिर कतिको धान नाच्नुहुन्छ तपाईँहरू?
म त नाच्दिनँ, अरू चाहिँ हल्का हल्का नाच्नुहुन्छ पार्टी यस्तो।
नाच्नुहुन्छ। अनि तपाईँको केटा साथीहरू कति हुनुहुन्छ?
मेरो मेरो केटा साथी त त्यति छैन, दाईहरू मात्रै हुनुहुन्छ।
हजुर, त्यति दाईहरू मात्र हुनुहुन्छ। फोन छ कि छैन तपाईँसँग?
अँ,
मोबाइल?
हजुर छ।
मोबाइल छ। फेसबुक चलाउनुहुन्छ?
अह।
फेसबुक चलाउनु भएको छैन। अनि त्यस्तो हजुरले अहिलेसम्म कोही केटाहरूले तपाईँलाई म मन पराउँछु, तपाईँसँग माया गर्छु, त्यस्तो कोही आउनु भएको छ कि छैन अहिलेसम्म?
अह।
त्यस्तो आउनु भएको छैन। तपाईँले चाहिँ कसैलाई मन पराउनु भएको छ कि छैन?
अँ,
कसैलाई नै मन पराउनु भएको छैन? यत्रो स्कुल पढ्दा अहिले 17 वर्षसम्म कसैलाई होइन, जस्तो उहाँहरूले आफ्नो ठाउँमा छ, तर तपाईँ चाहिँ कसैलाई मन पराउनु पराउनुहुन्न त्यस्तो खालको क्लासमेटमा अथवा बाहिर वरपर हिँड्दा?
त्यस्तो अब अह, कसै पनि छैन। म लाइक अब मैले आफूले आफूलाई नै त्यस्तो ठान्छु अनि अब उसलाई उनीहरूलाई उयो गर्दिनँ क्या।
हजुर हजुर, होइन, कम्तीमा पनि मैले भन्नु खोजेको अब त्यसलाई बिर्सिएर होइन, तपाईँलाई कोही त्यस्तो मान्छेहरू तपाईँले कसैलाई मन पराउनु भएको छ कि छैन भनेर सोधेँ मात्र।
हजुर। अह, त्यस्तो त्यस्तो उयोले त हेरेको पनि छुइनँ, कसैलाई पनि छैन अहिलेसम्म।
छैन अहिलेसम्म। तपाईँको बिहे गर्ने मन चाहिँ छ कि छैन?
अह, म्यारिड गर्ने त मनै छैन।
म्यारिड गर्ने मनै छैन।
आफ्नै खुट्टामा उभिएर आफै जीवन चलाउनु मन छ।
ए ए ए ए ए ठिकै छ, खुसी लाग्यो। अब विशेष गरेर पढ्दै हुनुहुँदो रहेछ होइन, शैक्षिक सफलताको शुभकामना।
हजुर।
हजुरको जुन लक्ष्य छ,
धन्यवाद। हजुर।
इन्जिनियर हुने जुन लक्ष्य छ, त्यो लक्ष्य चाहिँ एकदमै पुरा होस्, हाम्रो तर्फबाट तपाईँलाई शुभकामना छ।
हजुर। धन्यवाद।
विशेष गरेर त अब अहिले अब स्कुलबाट आउँदा आउँदै ब्याग पनि रहेछ, ड्रेस पनि लगाइराख्नु भएको छ। तपाईँको हाइट चाहिँ कति छ, नाप्नु भएको छ?
हजुर। अँ, 3.9।
कति छ? 3 फुट 9 इन्चको हुनुहुन्छ होइन।
3 फुट 9 इन्च। हजुर। हजुर।
तपाईँको नाम त के, मैले त बिर्सेछु।
सुबिसा लिम्बू।
सुबिसा लिम्बू।
हजुर।
विशेष गरेर आज हाम्रो हाङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म चाहिँ आज सुबिसा लिम्बू, हाम्रो चेली, लिम्बूहरूको चेली सँग चाहिँ आज उहाँसँगको कुराकानी मैले जोडिरहेको छु। विशेष गरेर उहाँ अहिले 17 वर्षको हुनुभएको छ। उहाँ 10 क्लासमा अध्ययनरत हुनुहुन्छ। उहाँको लक्ष्य पछि गएर अब इन्जिनियर हुने लक्ष्य लिनुभएको रहेछ उहाँले। हाम्रो तर्फबाट उहाँलाई शुभकामना पक्कै पनि गर्दै जाँदा किन हुँदैन होला र। खुसी लाग्यो उहाँसँगको यो छोटो कुराकानी चाहिँ तपाईँहरूले पनि हेरिदिनु भयो। अनि हाङ अनलाइन टिभीलाई हजुरहरूले लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला कि कस्तो लाग्छ हाम्रो कार्यक्रमहरू। विशेष गरेर हाम्रो सुबिसा लिम्बुजीलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि हामी भेट्न कुरा गर्नेछौँ। ल, विशेष गरेर अब अन्तिममा नै हजुरलाई शैक्षिक सफलताको शुभकामना।
हजुर, धन्यवाद।
ल, अहिले भने छुटुमा है त, नुगेन सेवारो।